जय अम्बे दुर्गे भवानी, जय श्री स्वस्थानी माता। स्वस्थानी व्रत कहिलेबाट सुरु हुन्छ, कहिलेदेखि कहिलेसम्म रहेको छ? यो वर्ष शुक्र अस्त भएको कारणले स्वस्थानीको व्रत लिन हुन्छ कि हुन्न, कसले लिने कसले नलिने, अब स्वस्थानीको व्रत बस्न हुन्छ कि हुँदैन, अनि गएर स्वस्थानीको कथा पढ्न सुन्न हुन्छ कि हुँदैन, पुस्तक मात्रै पढ्न हुन्छ कि हुँदैन, अथवा व्रत बस्न सकिएन पोहोर पोहोर लिइरहेका मान्छेले यो वर्ष के गर्ने देखि लिएर यो शुक्र अस्तले गर्दाखेरि स्वस्थानी व्रत लिने नलिनेदेखि लिएर धेरै विभिन्न किसिमका प्रश्नहरू उठेका छन्। आज हामीहरू हजुरहरूलाई यसको तिथिमिति पञ्चाङ्ग, श्री स्वस्थानी माताको यो व्रत कहिलेदेखि कहिलेसम्म रहेको छ, यो व्रत कसले लिन हुन्छ कसले लिन हुँदैन, शुक्र अस्तले फरक पर्छ कि पर्दैन, अनि गएर यसका केही व्रत नियमहरू हजुरहरूलाई बताउनेछौँ। सबैभन्दा पहिला त तिथिमिति पञ्चाङ्गबाट। विक्रम सम्वत 2082 साल पुस 19 गते शनिबारको दिनबाट श्री स्वस्थानी व्रत कथा आरम्भ हुनेछ र माघ स्नान पनि आरम्भ हुनेछ। पुस 19 गते शनिबारबाट श्री स्वस्थानी व्रत सुरु हुनेछ भने माघ 18 गते आइतबारको दिनमा श्री स्वस्थानी व्रत पूर्ण हुनेछ र माघ स्नान पनि पूर्ण हुनेछ। अङ्ग्रेजी समय अनुसार सन् 2026 जनवरी 3 तारिकबाट श्री स्वस्थानी माताको यो व्रत कथा आरम्भ हुनेछ भने सन् 2026 फेब्रुअरी 1 तारिकको दिनमा यो श्री स्वस्थानी व्रत समाप्त हुनेछ। अब यो शुक्र अस्तको समय भएका कारणले अब यो श्री स्वस्थानी माताको व्रत लिन हुन्छ कि हुँदैन भनेर धेरैको प्रश्न छन्। त हजुरहरू पहिलो पटक श्री स्वस्थानी माताको व्रत लिने सोचमा हुनुहुन्छ भने अब व्रत लिन त्यति उपयुक्त मानिँदैन। पहिलो पटक लिने व्रत, यस्ता लामा व्रतहरूलाई चाहिँ नलिनु भनिएको छ शुक्र अस्तको समयमा। तर हजुरहरू गत वर्षहरू पनि, गएका वर्षहरूमा पनि श्री स्वस्थानी माताको व्रत बस्नु भएको थियो भने त्यसका लागि भने अहिले त्यस्तो छेकथुन हुँदैन, तपाईँले व्रत कन्टिन्यू गरिरहन सक्नुहुन्छ। तर पहिलो पटक व्रत लिँदै हुनुहुन्छ भने यो वर्ष भने शुक्र अस्तले गर्दाखेरि लिन भएन। तर तपाईँमा कुनै पनि कामना छैन, यो चाहियो त्यो भए हुन्थ्यो भन्ने कुनै पनि कामना छैन, केवल भित्रैदेखि श्री स्वस्थानी माताको व्रत बसौँ बसौँ लागेको छ हैन, के माताको चाहिँ मलाई चाहिँ केही चाहिँदैन हैन, केही पनि चाहिँदैन, म माताको चाहिँ विधिपूर्वक यो एक महिना व्रत पनि बस्छु, विधिपूर्वक माताको पूजा पनि गर्छु, विधिपूर्वक माताको कथा पनि सुन्छु, माघभरि गरिने स्नान पनि गर्छु भनेर चाहिँ तपाईँले भन्नुहुन्छ भने चाहिँ के त भन्दाखेरि त्यो शुक्र अस्तले तपाईँलाई छेक्दैन। शुक्र अस्तले छेकेर छेकिने कुरो होइन, किनकि भक्ति श्रद्धा भाव व्यक्त गर्नको लागि शुक्र अस्तले छेक्दैन। प्रलय हुँदा पनि भक्ति भावले छेक्दैन। प्रहलादलाई हेर्नुहोस् त, हिरण्यकश्यपले के गर्यो भन्दाखेरि उसले चाहिँ आगोमा जलाउन खोज्यो, उसलाई मार्नको लागि आफ्नै बाउले विभिन्न षड्यन्त्रहरू गर्यो, तर उनको भक्तिका सामान्य कुनै पनि षड्यन्त्र, कुनै पनि जालझेल, कुनै पनि प्रलयले उसलाई छेक्न सकेन र अन्ततो गत्वा भगवान विष्णु खम्बाबाट प्रकट भएर नरसिंह अवतारमा चाहिँ प्रकट भएर भक्त प्रहलादको रक्षा गर्नुभयो। भनेको चाहिँ जब भक्ति श्रद्धा अगाध बढ्छ भने त्यस्ता शुक्र अस्त अथवा कुनै पनि अस्तहरूले छेक्दैनन्। तर तपाईँको कुनै कामना छ शुक्र भने चाहिँ कामना पूर्ति यस हिसाबले लिने व्रतहरू चाहिँ लिनु हुँदैन भनिएको छ। तर मलाई त्यस्तो केही पनि चाहिएको छैन, केवल म व्रत एकदम आनन्दसँग व्रत बस्छु, पूजा गर्छु, स्वस्थानी कथा सुन्छु भन्न पाइन्छ। तर कुनै कामनाले विशेष पहिलोपटक लिँदै हुनुहुन्छ यसरी बस्छु भन्ने त्यस्तो छ भने चाहिँ हुँदैन। तर भक्तिपथमा लागेको होइन, भगवानको भक्तिको बाटोमा लागेको व्यक्तिलाई त्यो भक्ति गर्नका निमित्त, भगवानप्रति भाव अर्पण गर्नका निमित्त केही पनि सक्दैन। र माघ स्नान गर्न, अब यस दिनबाट माघ स्नान सुरु हुन्छ। स्वस्थानी व्रत भनेको त माघ स्नान पनि हो। माघ स्नान फेरि खोजेर पाइँदैन यो वर्षभरिलाई। र यस्ता फेरि खोजेर नपाइने कुरा माघ स्नान गर्नलाई तपाईँ देवघाट जान खोज्नु भएको छ, कहीँ जान खोज्नु भएको छ, यस्तो फेरि खोजेर नपाइने जुन चिजलाई फेरि 2-4 दिनपछि पछि गर्छु भनेर पनि पाइने चिजलाई शुक्र अस्तले फरक पार्छ, पछि गर्ने हो। जस्तै विवाह, व्रतबन्धन इत्यादि त फेरि अलि 1-1.5 महिना पछाडि, 1 वर्ष पछाडि गरे पनि फरक पर्दैन। तर यो त यो वर्षको लागि यति नै हो नि त।
त्यसले गर्दाखेरि एकादशी व्रत हैन, अनि गएर रामनवमी, शिवरात्रि अथवा यस्ता कुनै पनि चाडपर्वहरू, श्री पञ्चमी पर्छ यो शुक्र अस्तको समयमा हैन, यो अब माघ 1 गते संक्रान्तिको दिन स्नान गर्ने कुराहरू हुन्छ, यस्ता कुराहरू चाहिँ शुक्र अस्तले छेक्दैन। यति कुरा चाहिँ ढुक्क हुनुहोला। त तपाईहरुले स्वस्थानीको व्रत अब पहिलो पटकै लिँदै हुनुहुन्छ, विशेष कामनाले लिँदै हुनुहुन्छ भने चाहिँ त्यो अलिकति भएन, तर म होइन अब व्रत बस्छु, माताको मलाई केही चाहिँदैन, म चाहिँ माताको पूजा गर्ने त्यो सौभाग्य छ भने ममा भक्ति आएको छ, त्यो भक्ति समर्पण गर्छु, कथा सुन्छु भन्न पाइयो। र अर्को कुरा कतिपयले धेरैले सोध्नुहुन्छ मलाई, गुरु मैले स्वस्थानी व्रत बस्न त सक्दिनँ, तर मैले यसो सामान्य पूजा गरेर कथा दिनकै पढ्न सुन्न हुन्छ कि हुँदैन भन्नुहुन्छ। अवश्यमेव हुन्छ। सके विधिपूर्वक एक महिनासम्म व्रत बस्ने हो। व्रत बसेर नै माताको चाहिँ व्रत बस्ने, दिउँसोमा मध्याह्नमा शिवलिङ्गको पूजा गर्ने, अनि गएर चाहिँ कथाहरू सुन्ने सुनाउने गर्ने हो। अब सकिँदैन भने कमसेकम तपाईँले स्वस्थानीलाई नमस्कार गरेर, स्वस्थानी मातालाई नमस्कार गरेर, पुस्तक भनेको त केवल पुस्तक होइन, त्यो श्री स्वस्थानी माताको साक्षात स्वरूप हो, त्यो पुस्तकलाई पूजा गरेर स्वस्थानी व्रत कथा पढ्न सुन्न तपाईँहरूले सक्नुहुन्छ। अथवा तपाईहरुले युट्युबमा पनि, हामीले पनि राख्छौँ, अरू गुरुहरूले पनि राख्नुहुन्छ, त्यो युट्युबमा पनि तपाईहरुले श्री स्वस्थानी व्रत कथा श्रवण गर्न सक्नुहुन्छ। श्रवण गरिसके पछाडि तपाईले थोरै थोरै आफू सक्दो ब्राह्मणलाई दान दक्षिणाहरू चाहिँ गर्नुहोला हैन। अब किनकि कुनै पनि कुराको चाहिँ यज्ञको पत्नी दक्षिणा हो, दक्षिणा नदिइकन यज्ञ परिपूर्ण हुँदैन हैन। त्यसो भएको कारणले गर्दाखेरि थोरै धेरै दान दक्षिणा गर्नुहोला, भइहाल्छ। सुन्न हुन्छ, कथा पढ्न पनि हुन्छ। म व्रत बस्दिनँ, कथा मात्रै पढ्छु सुन्नु भन्न पनि, सुन्छु भन्न पनि हुन्छ। विदेशमा छौँ गुरु, मन त छ तर कथा पढ्न पाइँदैन, व्रत बस्न पाइँदैन भन्नुहुन्छ। अहिलेको समयमा त्यस्तो भन्नै पर्दैन। तपाईलाई कमसेकम दिनको 1 घण्टा आधा घण्टा समय त जहाँ गए पनि हुन्छ। तपाईले दिनभरिमा 24 घण्टा काम गर्ने त होइन होला। 24 घण्टामा तपाईसँग जति घण्टा फ्री हुन्छ त्यो समयमा माता स्वस्थानीको लागि यो एक महिना चाहिँ आधा घण्टा 1 घण्टा छुट्याएर गुरुहरूले, मैले पनि युट्युबमा राखेकै हुन्छु, स्वस्थानी व्रत कथा श्रवण गर्नुभयो भने मात्रै पनि माताको कृपा अवश्यमेव चाहिँ तपाईलाई हुनेछ। स्वस्थानी व्रत सुरु गर्ने समयमा रजस्वला भइयो हैन, अनि गएर चाहिँ जुठो पर्यो, सुतक पर्यो भने पनि हामीहरूले स्वस्थानी व्रत लिन मिल्दैन। तर सुरु गरिसके पछाडि बीचमा जुठो सुतक पर्यो र तपाईँ घरभन्दा बाहिर बसेर चाहिँ स्वस्थानीको विशेष व्रत बसिरहनु भएको छ भने तपाईँ घरमा फर्किनुहुन्न र त्यही बसेर गर्नुहुन्छ भने त्यस्तो जुठो सुतकले तपाईँलाई प्रभाव पार्दैन, किनकि तपाईँ त्यहाँ एक ठाउँमा विशेष ठाउँमा तपाईँ बसिसक्नु भएको छ। अब स्वस्थानी व्रत लिइसक्नुभयो, बिचमा तपाईँ रजवती हुनुभयो, रजस्वला हुनुभयो भने त्यसले तपाईँले त्यो 5 दिन 4 दिन पुरै रात भनेको 5 दिनसम्म तपाईँले एकदम ख्याल गर्नु पर्यो। तपाईँले गर्नु भएन, नुहाउने, मनबाट मात्रै माता स्वस्थानीलाई सम्झिने हैन, अब मूर्ति छोएर अथवा त्यो चिजबिज छोएर चाहिँ पूजा गर्न भएन, नुहाइधुवाइ गर्न मनले सम्झनु भयो अनि 5 दिनबाट पुनः कन्टिन्यू गर्ने। तपाईले चाहिँ यसरी स्वस्थानी माताको चाहिँ यो चाहिँ व्रत चाहिँ बस्न सक्नुहुन्छ। त पुस 19 गतेबाट माघ 18 गतेसम्म श्री स्वस्थानी परमेश्वरीको व्रत तथा कथा रहेको छ। माघ स्नान पनि रहेको छ। यो माघ महिनाभर हामीहरूले कुनै तीर्थमा रहेर स्नान गर्दछौँ भने अनन्त कोटि पुण्यफल प्राप्त हुन्छ। अझ त्यसमा पनि अब हामीले एकै महिनाभर गर्न सकिएन भने पनि संक्रान्तिको दिन, एकादशीको दिन, औँसीको दिन, पूर्णिमाको दिन, यी दिनहरूमा अवश्यमेव तीर्थमा स्नान गर्नुहोला। यो माघ महिना दान गरेको चाहिँ करोडौं गुणा बढी फल प्राप्त हुन्छ भनिएको छ। यसमा गरिएका यज्ञ कर्म, दिन जाडोको समय छ, उनका चाहिँ कपडाहरू दान गरिदिनुहोस्, सकिन्छ सुन चाँदीहरू दान गर्न सक्नुहुन्छ, अन्न दान गर्न सक्नुहुन्छ हैन, ब्राह्मणलाई दान गर्न सक्नुहुन्छ, आवश्यकता भएको चाहिँ दिन दुखीहरूलाई दान गर्न सक्नुहुन्छ, वृद्ध आश्रममा वृद्धहरूको सेवा गर्न सक्नुहुन्छ, गुरुकुलमा अहिले कति गुरुकुलमा कस्तो समाचार आउँछ, दुःख लाग्दो समाचार आउँछ, गुरुकुलमा खानाका लागि चामल भएन, त्यो गुरुकुल धान्नका लागि पैसा भएन, त्यस्ता गुरुकुलहरूमा चामलहरू अन्नहरू दान गर्नुहोस्, पैसाहरू दान गर्नुहोस्। त्यस्ता गुरुकुलमा पढेका ती बच्चाहरूका निमित्त, तपाईँ हाम्रो धर्म जोगाउनका निमित्त लागि परेका ती बच्चाहरूका निमित्त केही अन्न वस्त्रहरू दान गर्नुहोस्। त्यसले कल्याण हुन्छ, यो लोकमा पनि कल्याण हुन्छ, परलोकमा पनि कल्याण हुन्छ। श्री स्वस्थानी माताको यो व्रतको विषयमा मैले तपाईहरुलाई केही जानकारी गराउँछु। यो श्री स्वस्थानी माताको व्रत विशेष गरेर नेपालमा विशेष रूपमा बस्ने परम्परा छ। विश्वमा अन्य देशहरूमा नेपालीहरू जहाँ जहाँ गए त्यहाँ बस्ने गरिन्छ, तर अन्य देशका मूलका व्यक्तिहरूले भने त्यति गरेको पाइँदैन।
पौष शुक्ल पूर्णिमादेखि एक महिनासम्म माघ शुक्ल पूर्णिमासम्म गरिने यो व्रतलाई निकै लामो र निकै कठिन व्रत पनि भनेर भनिन्छ। यद्यपि गरिरहने मान्छेका लागि यो त्यस्तो कठिन व्रत पनि होइन। गर्न जब मनमा श्रद्धा र भक्ति हुन्छ तब चाहिँ हरेक कुरा सरल हुने गर्दछ। यो पौराणिक प्रसङ्ग अनुसार, पुराणका प्रसङ्ग अनुसार हिमालय पुत्री पार्वतीलाई भगवतीको क्रीडा भूमि भनेर मानिएको नेपालमा, यो त हिमालय पर्वतकी छोरी पार्वती हुनुहुन्छ, यहीँ नेपालको जुम्लामा चाहिँ नवदुर्गा उत्पत्ति भएको ठाउँहरू छ। यस्तो यो देवीको यो क्रीडा भूमि हो हैन। त क्रीडा भूमि मानिएको यो नेपालमा स्वस्थानी देवीका नामले महिनाभर हामीहरूले पुज्दछौँ। स्वस्थानी भनेको अर्को कुरा के हो त भन्दाखेरि स्व भनेको त्यो ठाउँ जहाँ हामी छौँ त्यो ठाउँ, त्यो ठाउँकी देवीलाई चाहिँ स्वस्थानी भनिन्छ। र नेपाल पार्वतीको भूमि हो, नेपाल अम्बिकाको भूमि हो, यो माताको भूमि हो, यो देवीको भूमि हो। त्यसैले यो ठाउँकी देवीलाई पूजा गरेको। हामीले पाथीभरा, सुपदेउराली, कालिन्चोक, गुहेश्वरी के के भन्छौँ नि, त्यो सबैको नाम के हो? स्वस्थानी हो। त्यो ठाउँकी देवीलाई के भनिन्छ? स्वस्थानी भनिन्छ। त स्वस्थानी देवीको रूपमा हामीले पूजा गर्दछौँ। भगवान शिवकी शक्ति स्वरूपा जगत जननी माता पार्वतीले बाल्यकालदेखि नै भगवान शिवलाई वरका रूपमा प्राप्त गर्न गरेको कठिन व्रत नै श्री स्वस्थानी व्रत हो भनेर पनि भनिएको छ। यस व्रतमा माता पार्वतीको साथमा हामीहरूले पार्वतीको साथमा भगवान शिवजीको पनि पूजा आराधना गरिन्छ। सत्ययुगमा भगवान विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री पार्वतीले महादेव पति पाउन श्री स्वस्थानी व्रत बसेको र चिताएको पूरा भएको प्रसङ्ग पुराणहरूमा वर्णित छ। पार्वती सानै उमेरदेखि महादेवकी पत्नी बन्ने कामना गर्नुहुन्थ्यो। विवाह योग्य भएपछि पिता हिमालयले भगवान विष्णुलाई कन्यादान गरिदिने तयारी थाल्नुभयो। यो कुरा थाहा पाएपछि पार्वती भागेर अनकन्टार वनमा गई महादेवको ध्यान गरी कठोर तपस्या गर्न लाग्नुभयो। यसबाट आशुतोष महादेव खुसी हुनुभयो र भगवान विष्णुको आज्ञा लिएर आफूलाई पतिका रूपमा पाउने उपाय गर्न सुझाव दिनुभयो। विष्णुले महादेव पति पाउन श्री स्वस्थानीको व्रत गर्ने सल्लाह दिएपछि पार्वतीले विधिपूर्वक एक महिनासम्म स्वस्थानी व्रत गर्नुभयो र त्यही व्रतका प्रभावले महादेवलाई पतिका रूपमा प्राप्त गर्नुभयो। माता पार्वतीको व्रतका प्रभावले शिव पार्वतीको विवाह भएको हो भन्ने धार्मिक मान्यता रहेको हुनाले यो व्रत बस्नाले चिताए जस्तै वर प्राप्त हुने जनविश्वास छ। विशेष गरी महिलाहरू मात्र व्रतालु हुने यो व्रतका प्रभावले सुख, शान्ति, समृद्धि, ऐश्वर्य प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ। यद्यपि महिलाले मात्रै व्रत बस्नुपर्छ भनेको होइन, तर धेरै महिलाले व्रत बस्नुहुन्छ भन्न खोजेको हो। पुरुषले सबैले चाहिँ, विद्यार्थीले सबैले चाहिँ यो व्रत बस्नु पर्दछ, महिलाले मात्र भन्ने होइन। विवाहित महिलाले त श्रीमान श्रीमतीले युक्त भएर व्रत बसेमा उसले जे चाह्यो त्यो पुरा हुन्छ भनिएको छ। यम यम कामयते चिन्त्यम तम तम प्राप्नोति निश्चित। माता स्वस्थानीले नदिने भन्ने कुरा केही पनि छैन, सबै कुरा दिनुहुन्छ। विद्यार्थीले विद्या चाहेर चाहिँ स्वस्थानीको आराधना गर्छ भने ज्ञान बुद्धि प्राप्त हुन्छ हैन। जागिर नपाएर हैरान छ, जागिर सरकारी जागिर होस् भनेर स्वस्थानीको आराधना गर्छ भने सरकारी जागिर हुन्छ। बच्चा नभएको व्यक्तिलाई बच्चा हुन्छ, छोरा नभएको व्यक्तिलाई छोरा हुन्छ, छोरी नभएको व्यक्तिलाई छोरी हुन्छ। सुख शान्ति समृद्धि सर्वथोक ऐश्वर्य माता श्री स्वस्थानीले प्रदान गर्नुहुन्छ। शिव पार्वतीको मिलन गराउने यस पावन व्रतमा चाहिँ विभिन्न किसिमका कथाहरू चाहिँ प्रसङ्गहरू आउँछन्। तपाईहरूले श्री स्वस्थानी व्रत कथामा 7 वर्षकी गोमा कन्याको 70 वर्षका शिव शर्मा ब्राह्मणसँग विवाह भएकी गोमा ब्राह्मणीको चाहिँ कारुणिक कथा पनि यो स्वस्थानी व्रतमा चाहिँ सुन्न सक्नुहुन्छ, जसमा गोमाको चाहिँ विवाह 70 वर्षका शिव शर्मासँग भयो। जाँदै गर्दाखेरि बाटामा चाहिँ अब चाहिँ सामानहरू माइतीले दिएको सामानहरू लुटियो, उनी पछि गर्भवती भइन्। गर्भवती भएको बेलामा आफ्नी श्रीमतीका निमित्त चाहिँ केही चिजबिज जोग चाहिँ खोज्न जान्छु भनेर परदेश गएका शिव शर्मा उतै चाहिँ उनको मृत्यु हुन्छ। पछि बच्चा जन्मिन्छ, आमाले दुःख गरेर गाउँमा मागेर चाहिँ भिक्षा मागेर चाहिँ त्यो बच्चालाई हुर्काउँछिन्। त्यो बच्चा बाउलाई खोज्न भनेर जाँदाखेरि बुवाको घटना घटिसकेको थाहा पाइसके काजक्रियाहरू गरेर घर फर्किन्छ। अनि यत्तिकै बसेको बेलामा आमाले चाहिँ श्री स्वस्थानी परमेश्वरीको व्रत बसेकी हुन्छन्, बच्चा हरायो भनेर। त्यति बेला चाहिँ श्री स्वस्थानी परमेश्वरीको व्रत पनि पुरा हुनु, छोरा नवराज पनि चाहिँ घरमा आउनु र माता श्री स्वस्थानीको कृपा र हरिहर भगवानको कृपाले नवराज पछि लावण्य देशका राजा भएको प्रसङ्ग पनि श्री स्वस्थानी माताको चाहिँ यो व्रत कथामा आउँछ। तपाईहरूले अवश्यमेव सुन्नुभएको छ। त यसले राज्य प्राप्त प्रदान गर्दछ, राजनीतिमा चाहिँ व्यक्तिलाई सफल पनि गराउँछ। माता श्री स्वस्थानीको कृपा भयो भने व्यक्ति राजा हुन्छ भनेर समेत छ। त श्री स्वस्थानी माताको चाहिँ व्रत अत्यन्तै चाहिँ यो पावन मानिन्छ। श्री स्वस्थानीको व्रत कथामा उल्लेख गरिए अनुसार साली नदी श्लेष्मान्तक वन हाम्रै देश नेपालमा चाहिँ हुन्। देवघाट नारायणी चाहिँ देवघाटको प्रसङ्ग आउँछ, हरिहरमा चाहिँ गएर चाहिँ दिनकै नुहाउने प्रसङ्गहरू आउँछ। त्यसो भएको कारणले देवघाट, बागमती, यो हाम्रो साली नदी इत्यादिहरूमा हामीहरू त्यहाँ बसेरै यो श्री स्वस्थानी माताको आराधना गर्न सके अत्यन्तै राम्रो हुन्छ। अब यो श्री स्वस्थानी माताको व्रत बस्ने व्यक्तिले के गर्नु पर्दछ त भन्दाखेरि स्वस्थानी व्रत अब पौष शुक्ल पूर्णिमाबाट सुरु हुन्छ। त एक दिन पहिला नै भनेको पौष शुक्ल चतुर्दशीको दिन हामीहरूले हातखुट्टाका चाहिँ नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर घर आँगन शुद्ध पारी व्रतको तयारी गर्नुपर्दछ। व्रत बस्ने व्रतालुले महिनाभरि एक छाक शुद्ध फलाहार गरी भुइँमा नयाँ राडी पाखी अथवा शुद्ध ओछ्यान लगाएर सुत्नु पर्दछ। पौष शुक्ल पूर्णिमाको दिन बिहानै स्नान तथा नित्यकर्म गरेर शुद्ध भएर शुद्ध आसनमा बसेर आजदेखि मैले माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत अन्तर्गत प्रत्येक दिन मध्याह्नमा पूजा र राति कथा श्रवण अथवा चाहिँ मैले त्यो कथा श्रवण, पूजा आराधना, भजन कीर्तनहरू पारण गर्नेछु भनी सङ्कल्प गरेर यो व्रत हामीहरूले बस्नु पर्दछ। यसरी श्री स्वस्थानी परमेश्वरीको व्रत सुरु गरिसके पछाडि प्रत्येक दिन बिहानै स्नान गरी शुद्ध लुगा लगाएर मध्याह्न कालमा चाहिँ शिव पार्वतीको पूजा गर्ने विधान, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्ने विधान छ। एक महिनासम्म एक छाक मात्र सात्विक भोजन गरी नियममा रहेर माता श्री स्वस्थानी परमेश्वरीको साथमा शिवजीको पूजा गरी व्रतका कठोर नियमहरू पालना गर्नुपर्दछ। पार्वतीले बाल्यकालमा बालुवाको शिवलिङ्ग बनाई पूजा गरेको हुनाले श्री स्वस्थानीको व्रत लिँदा बालुवाको शिवलिङ्ग पूजा गर्ने चलन छ। यद्यपि अरूको पनि शिवलिङ्गहरू, अरू धातुको पनि शिवलिङ्गहरू पूजा गर्न सकिन्छ। उक्त शिवलिङ्ग नजिकै चामलको टपरीमाथि अष्टदल लेखिएको तामाको थाली राखेर हामीहरूले त्यो अष्टदलमा माता श्री स्वस्थानीको पूजा गर्नुपर्दछ। श्री स्वस्थानी माताको आभूषणहरूले शोभायमान प्रतिमा स्थापना गरी सके सुनको प्रतिमा स्थापना गर्ने श्री स्वस्थानी माताको, छैन भने सिक्का पैसा, ढ्याक अथवा सुपारी राखेर पनि मातालाई माता हुनुहुन्छ भन्ने भाव गरेर पूजा गर्नुपर्दछ। श्री स्वस्थानी माताको पार्षदहरूको साथमा महादेवलाई समेत दुध, दही, घिउ, मह, चिनी, पञ्चामृत, चन्दन, धूप, दीप, नैवेद्य, वस्त्र, भेटी, सुपारी, सिन्दुर, अबिर, सौभाग्य द्रव्य, सेलरोटी, हलुवा इत्यादि अर्पण गरेर पूजा गर्नुपर्दछ। पूजा गरिसके पछाडि हातमा फूल लिएर श्री स्वस्थानी माताको निम्न मन्त्रले हामीहरूले ध्यान गर्नुपर्दछ। जानियो भने यो मन्त्र सधैँ भन्नु, श्री स्वस्थानी परमेश्वर्यै नमः, श्री स्वस्थानी देव्यै नमः। सुवर्ण वर्ण दीप्ताभां त्रिनेत्रं कमलाननां सिंहासन समासीनां सर्वालङ्कार भूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्दं वाम दक्षिणयो कर्मात् चतुर्भुजां च मां वापि पूजयेत वृषकेतुनम्। एवं ध्यात्वा महादेवी स्वस्थानीं जगदीश्वरीं, एवं ध्यात्वा महादेवी स्वस्थानीं जगदीश्वरीं भनेर यसरी भगवती सुन जस्तै पहेँलो दिव्य वर्ण भएकी, तीनवटा नेत्र भएकी, कमल पुष्प झैँ प्रसन्न मुखमण्डल भएकी, विभिन्न आभूषणहरूले शोभायमान भई सिंहासनमा विराजमान भएकी, खड्ग चर्म र नीलकमल धारण गरेकी, चार बाहु भएकी यस्ती श्री स्वस्थानी माताको ध्यान गर्दछु भनेर ध्यान गर्ने, पूजा गर्ने अनि मध्याह्न कालमा श्री स्वस्थानी मातासँगै भगवान श्री महादेवको पूजा अर्चना गर्ने, ओम नमः शिवाय मन्त्र जप गर्ने, पूजापछि आफूले चिताएको कामना पूर्ण होस् भन्दै श्री स्वस्थानी मातालाई अर्घ्य प्रदान गर्ने। साँझ भइसके पछाडि श्री स्वस्थानी माताको कथा वाचन गर्नु, यद्यपि दिउँसोमा पनि पढ्न सकिन्छ। कथामा स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच संवाद भएको श्री स्वस्थानी व्रत कथा सुन्ने परम्परा छ, सुनाउने परम्परा छ। कथा गरिसके पछाडि आरती गर्ने अनि गएर भजन कीर्तन गर्ने। यही क्रमले प्रतिदिन पूजा गरिसके पछाडि अन्तिम दिन यानि कि माघ शुक्ल पूर्णिमाको दिन नित्य भनिने कथा समाप्त गरी विशेष पूजाको लागि तामाको थालीमा ओमकार लेखी त्यसमा पवित्र बालुवाको शिवलिङ्ग बनाई त्यही थालीमा थालीको मध्यमा स्थापना गर्ने र श्री स्वस्थानी मातालाई पनि सँगै राखेर पूजा गर्ने। 108 सेलरोटी, 108 सुपारीका कुड्का, 108 बेलीका बेलपत्र, 108 पान, 108 जनै, 108 अक्षता, अनि गएर 108 आरती बत्तीहरू, भेटी, जौ, तिल जे चढाइन्छ 108 चढाउनु पर्दछ। अन्य फलफुल र नैवेद्यहरू यथाशक्ति चढाउनु सकिन्छ। पूजापछि माता श्री स्वस्थानीको 108 परिक्रमा गरी दण्डवत प्रणाम गर्नुपर्दछ। व्रत पारायणपछि हे स्वस्थानी माता, हजुरका कृपाले मेरो व्रत पूरा भयो भनी अर्घ्य दिई माथिका सबै 108 प्रसादहरूमध्ये 8-8वटा प्रसाद झिक्नु अथवा 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुड्का सुपारी सगुनसहित आफ्ना श्रीमानलाई, श्रीमान नभए आफ्ना छोरालाई, छोरा पनि नभए मित छोरालाई, मित छोरा पनि नभए मेरो यो काम पुरा होस् भनेर नदीमा खोलामा बगाइदिनु पर्दछ। अनि बाँकी रहेका 100वटा रोटी आफूले फलाहार गरी प्रतिष्ठाको रात्रिमा जागराम बस्नु भन्ने विधि विधान श्री स्वस्थानी व्रत कथामा उल्लेख गरिएको छ। यति कर्म गरेपछि श्री स्वस्थानी माताको प्रसादले व्रतकर्ताको, जसले व्रत बसेको छ उसको समस्त दुःख नाश भएर मनोकामना पूरा हुनेछ भनेर श्री स्वस्थानी व्रतकथामा तपाईले सुन्न सक्नुहुन्छ। व्रतकथाको फलश्रुति रहेको छ। श्री स्वस्थानीको व्रतको अवधिभर हाम्रो चाहिँ काठमाडौँको साँखु स्थित साली नदीमा माघ स्नान गरी माधव नारायणको दर्शन गर्नेहरूको मेला लाग्दछ। माघ महिनामा यहाँ स्नान गरेर माधव नारायणको दर्शन गरेमा सम्पूर्ण पाप नष्ट भई पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेकाले प्रत्येक वर्ष यहाँ लाखौं भक्तजनहरू आउने गर्दछन्। त्यस्तै गरेर देवघाटमा नारायणीमा पनि त्यत्तिकै घुइँचो हुने गर्दछ। नारायणीमा माघ स्नान गर्ने अत्यन्तै हुन्छ। यसरी हामीहरूले हाम्रै देशका कोका, कौशिकी, सेती, भेरी, महाकाली, गण्डकी, कौशिकी सम्पूर्ण नदीहरूमा हाम्रो घर नजिक पर्ने पाएक पर्ने नदीहरूमा स्नान गर्नुपर्दछ। र माघ 1 गते अरू महिनाभर माघ स्नान गर्न सकिएन भने पनि माघ 1 गते माघे संक्रान्तिको दिन, अनि गएर एकादशीको दिन, अनि गएर चाहिँ अब यो एक महिनामा दुईटा एकादशी पर्छन् हैन, एकादशीको दिन गर्ने, अनि त्यसपछि गएर चाहिँ संक्रान्ति एकादशी 3 दिन भयो, अनि गएर औँसीको दिन अब गर्ने, अनि गएर पूर्णिमाको दिन गर्ने हैन। यी दिनहरूमा गरेर यसरी हामीले कमसेकम केही नसके पनि यी दिनहरूमा मात्रै पनि हामीहरूले चाहिँ स्नान गर्न सकियो भने पनि हामीलाई माघ स्नानको फल प्राप्ति हुन्छ। यो समयमा अझ हामीहरू गर्न सके पहिला देशका तीर्थहरू गर्ने, घर नजिकका तीर्थहरू गर्ने, अनि त्यसपछि जान सके अन्यत्र अन्यत्र पनि जानुपर्दछ। तर घर नजिकको तीर्थमा स्नान नगर्ने, त्यहाँ कहिल्यै पनि नजाने, अनि गएर बाहिर बाहिर गएर स्नान गर्ने गरेर मात्रै पनि फल प्राप्त हुँदैन। किनकि आफ्ना आमा बुवाको पहिला सेवा गरेर अरूको सेवा गरे फल प्राप्ति हुन्छ। पहिले अरूको सेवा गर्ने, त्यहाँबाट आएर थाकेर आमा बुवालाई हजुर भनेर सेवा गर्न थालेर फल मिल्दैन। पहिला आफ्ना आमा बुवाको सेवा गर्ने, यानि कि पहिला आफ्ना घर नजिकका तीर्थहरूको सेवा गर्ने, त्यहाँ गएर स्नान गर्ने, पूजापाठ गर्ने, त्यसपछि बल्ल बाहिर गएर गर्नुपर्दछ, तब मात्र हामीहरूलाई फल मिल्दछ। समादरणीय श्रद्धालु भक्तजनहरू, श्री स्वस्थानी माताको कृपाले तपाईँ हाम्रो जीवनमा सुख शान्ति समृद्धि आओस्, सबैको चाहिँ जय होस्, भलो होस्। यदि हजुरहरू पैसाको अभावले भागवत कथा, शिव कथा अथवा कुनै पनि कथा प्रवचन पुराणहरू सप्ताहहरू लगाउन अड्किनु भएको छ, सक्नु भएको छैन र तपाईलाई पितृ उद्धारका निमित्त अथवा कुनै पनि कार्यका निमित्त तपाईको गाउँ समाज, तपाईको घरमा सप्ताह कथाहरू लगाउन चाहनु भएको छ भने निशुल्क भागवत कथा प्रवचनको लागि मलाई सम्झिनु सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9742330025, 9742330025, 9742330025। यो नम्बरमा तपाईहरुले सम्पर्क गरी कथा प्रवचनको लागि तपाईहरुले सम्झन सक्नुहुनेछ देश तथा विदेशको कुनै पनि ठाउँबाट। यो मैले जानकारी गराएँ र हामीले पनि श्री स्वस्थानी माताको व्रत कथा राख्नेछौँ, अवश्यमेव श्रवण गर्नुहोला। जय होस्, जय श्री स्वस्थानी माता।